मध्यपूर्वको आकाशमा यति बेला बमको धुवाँ र विस्फोटका आवाजले अशान्ति मच्चाइरहेको छ। गाजामा इजरायली सेनाले खोजी खोजी हमासका नेताको हत्या गरिरहेको छ। यसलाई लिएर विश्व समुदाय चिन्तित बनेको छ भने युद्धको चपेटामा परेका नागरिकहरू फेरि संकटको भुमरीमा परेका छन्। इजरायल हमास विरुद्ध पुनः आक्रामक बन्दा मध्यपूर्व क्षेत्र पुरै अशान्ति बनेको छ। जारी युद्धमा हमासका धेरै शीर्ष नेताहरू मारिएका छन्। इजरायली आक्रमणमा हालसम्म को को मारिए त हमासका शीर्ष नेता? गत साउन 16 गते प्यालेस्टाइन लडाकु समूह हमासका शीर्ष नेता इस्माइल हानिया इरानको राजधानी तेहरानमा मारिए। कतारमा बस्दै आएका हानिया इरानका नयाँ राष्ट्रपति मसुद पेजेस्कियानको पदभार ग्रहण कार्यक्रममा सहभागी हुन तेहरान पुगेका थिए। इस्माइल हानिया हमासको पोलिटिकल ब्युरो प्रमुख थिए। उनी प्यालेस्टाइन अथोरिटीका 10औं सरकारका प्रधानमन्त्री थिए। हानियाको मृत्यु भएपछि नेतृत्व चयन गर्न हमासले दोहामा 2 दिन बैठक राखेका थिए। बैठकबाट याहया सिनवार नियुक्ति भए। उनको पनि इजरायली सेनाले नै हत्या गरे। सिनवार इजरायली सर्वाधिक खोजी गरिरहेका व्यक्तिको सूचीमा मारिने सूचीमा हमासका शीर्ष नेता मोहम्मद डेफ पनि छन्। डेफलाई गाजाबाट इजरायल छिर्न मिल्ने सुरुङ निर्माण गर्ने इन्जिनियर मानिन्छ। इजरायली सेनाले जुलाई 13 मा गाजा स्ट्रिपको खान युनिसमा गरेको एउटा हवाई आक्रमणमा डेफको मृत्यु भएको पुष्टि गरेको थियो। हमासलाई सकाउने उद्देश्यको साथ गाजा प्रवेश गरेको इजरायली सेनाले गत मंसिरमा उत्तरी ब्रिगेडका कमान्डर अहमद अल गान्डोर र अन्य 3 वरिष्ठ नेताको हत्या गरेको थियो। गान्डोर हमासका शीर्ष कमान्डर थिए, जसले उत्तरी गाजा ब्रिगेडको नेतृत्व गरेका थिए र उनी यसको सैन्य परिषदको हिस्सा समेत थिए। पछिल्लो पटक इजरायल झनै आक्रामक देखिएको छ। आइतबार मात्रै दक्षिणी गाजा सहर खान युनिसमा इजरायली हवाई आक्रमणमा हमासका शीर्ष राजनीतिक नेता सलाह अल बर्दाबिलका दम्पति नै मारिएका छन्। आक्रमणमा बर्दाबिल र उनकी श्रीमती दुवैको मृत्यु भएको पुष्टि गरेका छन्। बिहिबार मात्रै हमासका प्रवक्ता अब्देल लतिफ अल कानोआको हत्या भएको छ। हमासलाई सकाएर छोड्ने कसम खाएको इजरायलले युद्धविराम समेत गर्न आनाकानी गर्दै आएको छ। केही दिन अघि छोटो समयका लागि युद्धविराम हुँदा गाजावासीले राहत महसुस गरेका थिए। यस अवधिमा इजरायल र हमास बीच कैदीबन्दी तथा युद्धबन्धक आदान प्रदान भएको थियो। अमेरिका, कतार लगायत देशको मध्यस्थमा केही समय युद्धविराम भए पनि उक्त सम्झौता फेरि लम्बिन नसक्दा हमास विरुद्ध इजरायल थप आक्रामक रूपमा प्रस्तुत भइरहेको छ। 7 अक्टोबर 2023 बाट सुरु भएको युद्धले इजरायलतर्फ 1200 भन्दा बढी मारिएका थिए भने 250 भन्दा बढी अपहरणमा परेका थिए। हमासमाथि कारवाही स्वरूप इजरायलले थालेको आक्रमणमा परी करिब 50,000 प्यालेस्टाइनीले ज्यान गुमाएका छन्। 1,10,000 भन्दा बढी घाइते भइसकेका छन्। इजरायलतर्फ पनि करिब 1400 जनाको ज्यान गएको छ। गाजाका 60% भन्दा बढी संरचना ध्वस्त भएका छन् भने 20 लाख भन्दा बढी स्थानीय विस्थापित भएका छन्।